नमस्कार, म लोकबहादुर भण्डारी, लोक मिडिया युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म यतिखेर कनका सुन्दरी गाउँपालिका।
ताली बजाएर स्वागत गरिदिनु हुन। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। जुम्ला जिल्लाको यो ऐतिहासिक भूमि सिजा खस सभ्यताको केन्द्रमा आयोजित यो विशाल र आकर्षक जनसभाका अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका स्थायी समितिका सदस्य, यस प्रदेशका इन्चार्ज लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, संघ प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, सुरक्षाकर्मी र प्रशासनका सबै अधिकारीहरू, मेरो यो जुम्ला जिल्लाको सिजा क्षेत्रमा तेस्रो औपचारिक भ्रमण पनि भयो र यो सम्बोधन जो मैले तपाईहरुलाई गर्दैछु यो मेरो चौथो सम्बोधन हो। सिजामा म 3 पटक आएँ औपचारिक कार्यक्रम गर्न, तर भाषण चाहिँ मेरो यो चौथो हुन्छ। यो बडो विचित्र भएको छ। अघिल्लो पटक सिजामा मैले पहिला भाषण गरेर सकेर फर्किने बेलामा जनसमुदायको एउटा ठुलो हुल आएपछि फेरि भाषण गर्न परेको थियो। त्यसरी गएको पटक म 2 पटक एकै दिनमा भाषण गरेको थिएँ। आज म चौथो पटक तपाईहरुको अगाडि उपस्थित छु। मलाई धेरै खुसी लागेको छ र म तपाईहरु सबैलाई तपाईहरुको यो उत्साहपूर्ण उपस्थितिका लागि, तपाईहरुको धैर्यताको लागि, तपाईहरुको दृढताको लागि पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र आदरणीय जनसमुदाय, यो हामी सबैलाई बोध भएकै कुरा हो। सिजा सभ्यता या खस सभ्यताको केन्द्र सिजा हो र यसलाई पुनर्स्थापित गर्ने जिम्मेवारी हाम्रो छ। मलाई खुसी र मलाई गर्वको के महसुस हुन्छ भने मैले खस भाषाको विकासको निम्ति भनेर पहिलो पटक प्रधानमन्त्री हुँदा मैले केही रकम खस भाषाको अध्ययनको निम्ति, खस भाषाको विकासको निम्ति भनेर छुट्याएको थिएँ। र अहिले म तपाईहरुको अगाडि के भन्न सक्छु भने मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण मार्गहरू, करिडोरहरू बनाउने प्रस्ताव मैले नै पहिलो पटक प्रस्तावित गरेको थिएँ। अहिले मध्य पहाडी लोकमार्ग करिब करिब अब पूर्णता त्यो सम्पन्न हुँदैछ, जसले नेपाललाई एकताबद्ध गर्ने कुरामा मात्रै होइन, यसले राष्ट्रिय एकतालाई र आर्थिक विकासलाई गति दिने कुरामा पनि दूरगामी र रणनैतिक भूमिका खेल्नेछ। त्यसैगरी उत्तर दक्षिण कोरिडोरहरू सम्पन्न गर्ने प्रक्रियामा छन्। यो कोरिडोरहरूले पनि यस क्षेत्रका जनताको जीवनमा, आर्थिक जीवन, सांस्कृतिक जीवन र सभ्यतामा नयाँ आयाम थप्ने मैले विश्वास लिएको छु। अहिले यहाँ भर्खरै कमरेड नरेश भण्डारीले भने जस्तै मैले खस सभ्यतासँग सम्बन्धित विधेयकलाई गएको क्याबिनेटबाट मैले सैद्धान्तिक सहमति दिएर त्यसलाई अगाडि बढाउने प्रक्रिया सुरु गरेको छु। अहिले प्रमाणीकरण हुन बाँकी रहेको छ र मलाई विश्वास छ छिटै त्यो प्रमाणित हुनेछ र खस क्षेत्र र यो सिजा सभ्यता सबै नेपालीहरूको निम्ति एकचोटि भेट्नै पर्ने, एकचोटि अध्ययन गर्नै पर्ने ठाउँ बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र त्यो सभ्यताको विकासको निम्ति मैले प्रधानमन्त्रीको हैसियतमा खेल्न पाएको भूमिकाको निम्ति म तपाईहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईहरूले मलाई त्यो अवसर दिनुभयो। यहाँको पार्टीको साथीहरूले पनि खस सभ्यताको विकासको निम्ति, सिजा सभ्यताको विकासको निम्ति मलाई घचघचाइराख्नु भयो। ती पार्टीका कमरेडहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अहिले एउटा नयाँ परिस्थिति बनेको छ, तपाईहरूले थाहा पाइराख्नु भएकै छ। गएको चाहिँ कार्यकालमा मैले केही चिजहरू नेपाल र नेपाली जनताको निम्ति नयाँ रेकर्ड बनाउने प्रयास गरे। तपाईहरूलाई थाहा छ, नेपालमा माथिदेखि तलसम्म भ्रष्टाचारले ग्रस्त बनाएर नेपाली जनतालाई कंगाल बनाउने जो संस्कार हुर्किएको छ, त्यो भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एउटा नयाँ अभियानको सुरुवात मैले गरेँ र नेपालको इतिहास सम्भवतः सबभन्दा धेरै ठूला ठूला कर्मचारी र ठूला ठूला नेताहरू एकैसाथ भ्रष्टाचारको मुद्दा चलाइएको, हिरासतमा लिइएको, अदालतमा मुद्दा चलेको पहिलो रेकर्ड बनेको छ। त्यसै गरी तपाईहरुले थाहा पाउनु भएको छ, भूमाफियाहरूले जनताको जग्गा, राज्यको जग्गा व्यक्तिका नाममा लैजाने र जनतालाई कंगाल बनाउने षड्यन्त्र धेरै पहिलेदेखि भूमाफियाहरूले चलाउँदै आएका थिए। मेरो नेतृत्वमा रहेको पछिल्लो सरकारले भूमाफियाहरूका विरुद्ध अभियान चलाएर उनीहरूले कब्जा गरेको राज्यको जग्गा व्यक्तिका नाममा लानेलाई कारवाही गर्ने र तिनीहरूलाई मुद्दा चलाउने र उनीहरूले अनाधिकार र गलत तरिकाले कब्जा गरेको जग्गा फेरि जनताको नाममा फिर्ता ल्याउने काम तपाईहरुले सुन्नु भएकै छ। मेरै कार्यकालमा भयो, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे त्यो बाँसबारीको कुरा होस् या देशभरि अरू पनि भूमाफियाहरू मार्फत व्यक्तिले कब्जा गरेको राज्य र जनताको जग्गालाई फिर्ता ल्याउने प्रक्रिया सुरुवात भयो। तपाईहरुले यो पनि सुन्नु भएको छ कि मैले सामाजिक न्यायको क्षेत्रमा खास गरी श्रमिकहरू र गरिब किसानहरूका पक्षमा केही महत्त्वपूर्ण, चाहे त्यो मिटर ब्याज पीडित किसानहरूलाई मुक्ति दिलाउने कुरामा होस्, पहिलोचोटि नेपालको इतिहासमा मिटर ब्याज पीडितहरूका पक्षमा ऐन बनाउने काम हामीले गर्यौं र हजारौं र लाखौं मिटर ब्याज पीडितहरूलाई उनीहरूलाई अन्यायबाट मुक्त गर्ने कामको सुरुवात गर्यौं। लाखौं नेपाली युवाहरूले नागरिकता नपाएर तडपिएको अवस्थामा नागरिकता तिनीहरूलाई दिलाउने काम पनि हाम्रै सरकारले गर्यो र लाखौं नेपाली युवाहरू अहिले नागरिकता सहित फेरि रोजीरोटीको निम्ति जुनसुकै ठाउँमा एप्लाई गर्न सक्ने, उनीहरूले निवेदन दिन सक्ने परिस्थिति बनेको छ। तपाईहरुलाई यो पनि थाहा भयो होला कि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विदेशमा गएका हाम्रा नेपाली चाहिँ युवाहरूका पक्षमा ती श्रमिकहरूलाई र उनका छोराछोरीसम्मलाई पनि उनीहरूको जीवनको ग्यारेन्टी गर्न, उनीहरूको आर्थिक जीवनलाई सुनिश्चित गर्नको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुराको सुरुवात मैले गरेँ र अहिले 5 लाख भन्दा बढी नेपाली युवाहरू जो विदेशमा छन् त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र 5 अरब भन्दा बढी रकम जम्मा भएको छ। यो आफैमा निकै ठूलो कुरा हो। सामाजिक न्यायको क्षेत्रमा गरिएको यो एउटा नयाँ पहलकदमी पनि हो र देशभित्र पनि औपचारिक र अनौपचारिक दुईटै क्षेत्रमा काम गर्ने श्रमिक नेपालीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया अगाडि बढेको छ। यसरी देशमा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध अनि सामाजिक न्यायका पक्षमा, अन्यायका विरुद्ध, समानताका पक्षमा र अनि आर्थिक संकटबाट देशलाई मुक्त गर्नको लागि तपाईहरुलाई थाहा छ, मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा एउटा ठूलो आतंक थियो नेपालमा। नेपाल अब अर्थतन्त्र सिद्धियो, नेपाल अब डुब्छ, श्रीलंकाको जस्तै हालत भइसक्यो भन्ने निकै ठूलो आतंकको बीचमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको थिएँ तेस्रो पटक र क्रमशः अर्थतन्त्रमा सुधार हुँदै गएर लयमा फर्किँदै जाने क्रम अगाडि बढ्दै थियो। यो कुरा पनि मलाई लाग्छ तपाई जुम्लावासी, तपाई सिजावासी दिदीबहिनी दाजुभाइहरूले हेरिराख्नु भएकै होला। तपाईहरुले यो पनि देख्नु भएको छ, केही नयाँ रेकर्ड परराष्ट्र मामिलामा, अन्तर्राष्ट्रिय छवि नेपालको बनाउने मामिलामा पनि यो तेस्रो सरकारले केही रेकर्ड बनायो। भारत भ्रमणमा जाँदा 10,000 मेगावाट 10 वर्षमा बिजुली बिक्री गर्ने सम्झौता नेपालको विद्युत विकासको क्षेत्रमा एउटा थिए र यसलाई नाच्य लग्नसम्म लानुपर्छ र त्यसले नेपालको र यस क्षेत्रको विकासमा निकै ठूलो कन्ट्रिब्युसन, योगदान पुर्याउँछ भन्ने पनि मलाई राम्रोसँग जानकारी छ। त्यसकारण आदरणीय जनसमुदाय, यसरी सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, असमानताका विरुद्ध, आर्थिक सुधारका पक्षमा, आर्थिक भ्रष्ट चाहिँ व्यथितिका विरुद्ध लड्दा लड्दै बडो अचम्मको घटनाक्रम तपाईहरुले देख्नुभयो होला। राम्रो काम गरे बापत पहिलो र दोस्रो प्रतिनिधि सभाका पार्टीहरू जो सामान्यतः मिल्दैनन्, संसारमा कुनै पनि लोकतान्त्रिक देशमा पहिलो पार्टी र दोस्रो पार्टी संसदका मिलेर सरकार बनाउँदैनन्। तपाई हामीले कहिल्यै भारतमा भारतीय कांग्रेस र बीजेपी भारतीय जनता पार्टी मिलेर सरकार बनाएको कहिल्यै सुन्नु भएको छ? या अमेरिकामा या बेलायतमा या चाहिँ संसदीय लोकतन्त्र भएका देशमा कहीँ पनि पहिलो र दोस्रो पार्टी मिल्दैनन्। तर यहाँ बडो अस्वाभाविक ढंगले रातको अँध्यारोमा 12 बजे राति आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन, जनतालाई पनि जानकारी नदिइकन, म प्रधानमन्त्री थिएँ, मेरै समीकरणमा भएका केपी ओलीले हस्ताक्षर गरिसकेपछि पनि भोलिपल्ट बिहान आएर हस्ताक्षर गरेकै छैन। कान्तिपुरमा फोटो आएको थियो शेरबहादुर देउपा र केपी ओलीको, यहाँ त फोटो आएको छ भनेर मैले कान्तिपुर देखाउँदा यो कहिलेको फोटो छापेछ भने उनले। अनि त्यही दिन उनले भने, प्रचण्डजी स्वर्ग गए पनि नर्क गए नि सँगै जाने हो भनेको मान्छे त अघिल्लो दिन राति नै सम्झौता गरेर अर्को सरकार बनाउने निर्णय गरिसकेका रहेछन्। जाल झेल र बेइमानीको योभन्दा तल्लो स्तर अरू केही हुन सक्छ? मैले प्रतिनिधि सभामा बोलेको सायद तपाईहरुले सुन्नु भएको छ। त्यसकारण हामीले भनेको यो सरकार अप्राकृतिक छ। यो के को लागि बन्यो त भन्दा जब हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यौं र अनि फरार केही अभियुक्तहरू गिरफ्तार भए, तपाईहरुले यो नि सुन्नु भएको होला, ती फरार अभियुक्त पहिला नेपाली कंग्रेस र माओवादी केन्द्रको सरकार भएको बेलामा नै कारवाहीको निम्ति प्रस्तावित गरिएको र उनीहरू फरार भएका मान्छे थिए। ती दुईटा मान्छे गिरफ्तार हुने बित्तिकै एउटा नेपाली कंग्रेससँग सम्बन्धित, एउटा नेकपा एमालेसँग सम्बन्धित दुईटा फरार अभियुक्त गिरफ्तार हुने बित्तिकै हतार हतार उहाँहरूले सरकार बनाउनु भएको छ। मैले भनेको सायद तपाईहरुले सुन्नुभयो होला, यो सरकार के को निम्ति बन्यो? यो जनताको सेवा गर्न बनेको सरकार होइन, यो कुनै सुशासनको निम्ति बनेको सरकार होइन। यो भ्रष्टाचारीहरूलाई बचाउन, चोख्याउन र इमान्दार मान्छेहरूका विरुद्ध जानको लागि बनेको हो भनेर मैले भनेको थिएँ। नभन्दै अहिले तपाईँ हेर्नुभयो भने मेरो नेतृत्वको सरकारले जसलाई सरकारी जग्गा व्यक्तिको नाममा पार्यो भनेर हिरासतमा लियो, जसको झन्डै 40 रोपनी भन्दा बढी जग्गा ललिता निवासको जग्गा सरकारको नाममा फिर्ता ल्यायो, अझ त्यही मान्छेसँग केपी ओलीजीको, अहिले हाम्रो प्रधानमन्त्रीजीको सम्झौता भयो र पार्टी कार्यालय बनाउन भनेर 10 रोपनी भन्दा बढी जग्गा उहाँले दान लिनुभयो। जसका विरुद्ध मुद्दा छ अदालतमा, त्यो अदालतमा जग्गाकै विषयको मुद्दा भएको मान्छेबाट प्रधानमन्त्रीले दान लिन मिल्छ त भन्दा यो भ्रष्टाचारलाई प्रश्रय दिएको मात्रै होइन, भ्रष्टाचार संरक्षणको, भ्रष्टाचारका पक्षको काम बाहेक केही पनि होइन भन्ने कुरा आज नेपाली जनताले राम्रोसँग देखेको स्थिति छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय, मैले त अब अहिले तुरुन्तै फेरि यो सरकार ढलोस्, फेरि हाम्रो सरकार बनोस् भन्नेतिर हामी लाग्दै छैनौँ। हामीले भनेका छौँ अब तिमीहरू मिलिराख, 84सम्म मिलेर तपाईहरुले जे जति व्यथिति गर्ने हो गर्नुहोस्, नेपाली जनताले हेरिराखेको छन्। नेपाली जनताले एक दिन यसको हिसाब किताब त पक्कै पनि चुक्ता गर्नेछन्। हामी सरकारको पक्षमा होइन, अब हामी जनताको बीचमा, जनताको घर दैलोमा गएर हिजो हामीबाट पनि केही कमी भएको छ भने आत्मसमीक्षा गर्ने, जनताको बीचमा आत्मालोचना गर्ने, जनतालाई अपिल गर्ने, अन्याय हुँदैछ। यो सरकार देशलाई प्रतिक्रान्तितिर, प्रतिगमनतिर, नेपालमा दलितहरूले जे अधिकार पाए माओवादी आन्दोलनको कारण, जनयुद्ध र जनआन्दोलनको कारण आज देशमा दलितहरू स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म सम्मानित प्रतिनिधित्वको स्थितिमा आइपुगेका छन्, समावेशिता र समानुपातिकताको स्थितिमा आएका छन्। त्यो दलितहरूको अधिकार खोज्न वर्तमान सरकार उद्धत छ। संविधान संशोधनको तिनीहरूको कुरा त्यही हो। महिलाहरूले जे अधिकार स्थानीय तहदेखि केन्द्रसम्म पाएका छन्, महिलाहरूको अधिकार खोज्नतिर उद्धत छ। त्यसै गरी आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, थारू, सबै उत्पीडित वर्ग समुदायको अधिकार खोस्नेतिर उद्यत छ र मैले सदनबाट खबरदार गरेको छु, खबरदार जनताले पाएका अधिकार खोस्ने दुस्साहस नगरियोस्। हिजो पनि हामीले जनताको साथमा बसेर, जनताको काखमा बसेर निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध लडाईँ लडेको हो र उनीहरूलाई परास्त गरेको हो। अहिले पनि जरुरी पर्छ भने तिनी दलालहरूका विरुद्ध, तिनी भ्रष्टहरूका विरुद्ध फेरि हामी एउटा नयाँ आन्दोलन, फेरि हामी एउटा नयाँ अभियान अगाडि बढाउनेछौँ र जनताको तागतको बलमा त्यसलाई परास्त गरिनेछ भनेर मैले भनेको छु। आदरणीय जुम्लावासी दिदीबहिनी दाजुभाइहरू, हामीले जति अपेक्षा गरेको त्यति अधिकार अझै पाइसकेका छैनौँ। संविधानमा दलितलाई अझ बढी अधिकार चाहिन्छ, महिलालाई अझ बढी अधिकार चाहिन्छ, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैलाई पनि अझ बढी अधिकार चाहिन्छ। त्यसकारण हामीले यो भ्रष्टाचार मात्रै पन्पिने शासनलाई हामीले हिजो पनि संविधान बनाउँदा केही रिजर्भेसन, केही नोट अफ डिसेन्ट भन्छ, हामीले भिन्न मत दर्ता गराएका थियौँ। त्यहाँदेखि यो देशमा जबसम्म आम नेपाली जनताले प्रत्यक्ष मतद्वारा निर्वाचित गरेको कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुँदैन, भ्रष्टाचारको अन्त्य पनि गर्न सकिँदैन। त्यसकारण संविधान संशोधन प्रगतिको निम्ति हुन पर्यो, जनताको अधिकारको निम्ति हुन पर्यो, जनताको मुक्तिको निम्ति हुन पर्यो भनेर हामीले भनेका छौँ। म देशभरि तपाईहरुले देख्नुभएको छ, हिँडिरहेको छु। अहिले सातै प्रदेशमा गएर हामीले पार्टीका नेता कार्यकर्ताको परामर्श लिएका छौँ। हाम्रो पार्टीका विरुद्ध विभिन्न खालका षड्यन्त्र गर्ने कोसिस भइराखेका छन्। त्यो षड्यन्त्रलाई परास्त गर्न पार्टीलाई एकताबद्ध राख्ने र एक ढिक्का भएर जनताको बीचमा गएर जनतालाई फेरि संगठित गर्ने, हाम्रा तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गहरूको घर घरमा गएर आत्मालोचना गर्न पर्यो। विगतमा हामीले जति महत्व दिनुपर्ने थियो जनतालाई, गरिबहरूलाई, हाम्रो वर्गलाई, हाम्रो समुदायलाई अलि बढी हाम्रो सम्बन्ध कमजोर भयो, त्यो सम्बन्धलाई बलियो बनाउने संकल्प हाम्रो पार्टी केन्द्रले लिएको छ, मैले लिएको छु। तपाईहरुले सुन्नुभयो होला। आज म तपाईहरुलाई खास गरी दुई चारवटा कुरा मैले गरेका आर्थिक र राजनीतिक कुरा त गरेँ, म जनयुद्धसँग सम्बन्धित केही कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु, किनकि कर्णाली प्रदेश र जुम्ला जिल्ला समेत तपाईहरु सबैले जनयुद्ध र गणतन्त्रको निम्ति, संघीयता र समावेशी समानुपातिकता निम्ति निकै ठूलो त्याग, तपस्या र बलिदान गर्नुभएको छ। यसलाई सम्झेर यो पटक मैले सम्मान दिने राष्ट्रिय शहीद घोषणा गरेर राजपत्रमा उनीहरूको नाम प्रकाशित गरिएको छ र अब जनयुद्धका तमाम शहीद र बेपत्ता योद्धाहरू नेपालका राष्ट्रिय शहीदको सम्मान प्राप्त शहीद बन्नु भएको छ। यो तपाई हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। त्यसै गरी जनयुद्धलाई अपमानित गर्न खोज्ने, जनयुद्धलाई हिंसा भनेर चाहिँ त्यसलाई चाहिँ तेजोवध गर्न खोज्ने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध तपाईहरुले थाहा पाउनुभयो, मैले जनयुद्धको दिनलाई फागुन 1 गतेलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिने निर्णय गराएँ र यो जनयुद्धका पक्षमा, आम नेपाली जनताको भावना र चाहनाको पक्षमा गरिएको सम्मान हो। र अहिले भर्खरै अब सत्यनिरूपण बेपत्ता आयोगसँग सम्बन्धित विधेयक दुवै सदनबाट पारित गरिएको छ। मैले सरकार छोड्दै गर्दा एउटा कार्यदल बनाएको थिएँ, त्यसलाई अन्तिम रूप दिन, त्यो कार्यदलले त्यो विधेयकलाई अन्तिम रूप दिएको छ र सदनबाट पारित भएको छ। अब हाम्रा शहीदहरूको सम्मान, हाम्रा शहीद परिवारहरूलाई सम्मान र परिपूरण दिने, राहत परिपूरण दिने काम अगाडि बढ्नेछ आयोग बनेपछि। अनि हाम्रा बेपत्ता योद्धाहरूलाई सम्मान र उनीहरूका परिवारलाई राहत परिपूरण दिने काम सम्पन्न हुनेछ। सबैलाई राष्ट्रिय परिचय पत्र दिइनेछ र एउटा सबै परिवारका सदस्यहरूलाई कुनै न कुनै रूपमा रोजगारी दिने पनि विधेयकमा पारित गरिएको छ। यी दुई तीनटा कुरा मेरो नेतृत्वको सरकारमा सम्पन्न भएका छन्। हामी सबै यसमा गर्व गर्न सक्छौँ, हामी सबैले खुसी व्यक्त गर्न सक्छौँ। आदरणीय जनसमुदाय, अहिले म तुरन्तै फर्किनु छ। अहिले बेलुका हामी विपक्षी दलहरूको तर्फबाट सिंहदरबार गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने 4:30 बजेको टाइम लिएको थियो, 3 बजिसकेको छ। मलाई पुग्न धेरै गाह्रो भइसकेको छ। मलाई खुसी छ, म सिन्जामा फेरि एकचोटि यो औपचारिक कार्यक्रममा आएर तपाई सिन्जावासी र जुम्लावासी जनसमुदाय पार्टीका साथीहरूलाई सम्बोधन गर्ने अवसर प्राप्त भयो। मलाई विश्वास छ फेरि छिटै एउटा मेची महाकाली अभियानमा म हिँड्दैछु। जनतालाई पनि अपिल गर्ने, पार्टीहरूलाई पनि अपिल गरेर त्यति बेला तपाईहरुसँग फेरि भेट हुनेछ। म यहाँको बाटोको बारेमा, विद्युतको बारेमा, किनकि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनेमा पनि मेरो भूमिका छ भन्ने पक्कै तपाईहरुले बुझ्नुभयो होला। यहाँ कतिपयले बडो भ्रम छरेर मान्छेहरूलाई दिग्भ्रमित पार्ने कोसिस गरेका छन्, तर मलाई यति बेला गर्व छ, मैले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा गरेका कामहरूका कारणले मेचीदेखि महाकालीसम्मको जनतामा एउटा नयाँ आकर्षण, देशको पक्षमा, जनताको पक्षमा राम्रो काम गर्ने त माओवादी केन्द्र नै हो रहेछ भन्ने चेतना फेरि आएको छ। फेरि माओवादीप्रति आकर्षण बढेको छ। आज पनि यहाँ विभिन्न पार्टी परित्याग गरेर माओवादी पार्टीमा प्रवेश गर्नेको लाइन अझ ठुलो छ। समयको अभावले मैले सबैलाई खादा लगाउन सकिनँ, यहाँ अरू नेता साथीहरूले खादा लगाउनु हुनेछ। अर्को पटक तपाईहरुसँग फेरि भेट हुनेछ। आज पार्टी प्रवेश गर्ने सबै कमरेडहरूलाई पनि म हार्दिक स्वागत भन्न चाहन्छु, शब्दद्वारा उहाँहरूलाई बधाई भन्न चाहन्छु। माओवादी पार्टी बलियो भयो भने मात्रै जनता अधिकार सम्पन्न हुने, अर्थतन्त्र र राजनीतिले गति लिनेछ, अरूबाट हुनेवाला छैन। मलाई यो पटक गर्व छ, जहाँ म गएको छु अरूलाई कालो झण्डा र चाहिँ विरोधका नाराहरूद्वारा स्वागत गर्छन् जनताले, प्रधानमन्त्रीलाई, अरू पार्टीका नेतालाई। म जहाँ जहाँ गएको छु मलाई जनताले स्वागत गरेका छन्। बाढी पहिरोबाट त्यत्रो क्षति भयो बागमतीमा, अरू कोही जाने हिम्मत गरेनन्। त्यो छतमा बसेको क्या, त्यो टिनको छानामा बसेकाहरूलाई पनि आखिर बचाउने चाहिँ सरकारले त केही पनि गरेन। थाहा पाउँदा 3-4 घण्टादेखि त्यहीँको त्यहीँ केही गरेन, उनीहरू बगे। बग्ने मध्ये दुईजनालाई उद्धार गर्ने वाइसिएलकै कार्यकर्ता, माओवादी कार्यकर्ताले नै उद्धार गर्यो। अनि म काठमाडौँका केही ठाउँ, ललितपुर, भक्तपुर अनि काभ्रेका केही ठाउँहरू जहाँ बाढीबाट पहिरोबाट सबभन्दा बढी धनजनको क्षति भएको ठाउँमा गएँ, जनताले हार्दिक स्वागत गर्यो। हामीलाई दुःख पर्दा आउने त माओवादी नै रहेछ, आउने त प्रचण्ड नै रहेछ भनेर कैयौँले मलाई अँगालो हालेर रुने कामहरू भए। यसबाट मैले के संकल्प लिएको छु भने आउने 84मा हामी आफ्नै खुट्टामा उभिएर चुनाव लड्नेछौँ, सबैलाई परास्त गर्नेछौँ। अस्तिका दिन हाम्रा बेपत्ता योद्धा दण्डपानी नेउपानेको एउटा स्मृति कार्यक्रम चितवनमा भएको थियो। त्यहाँ नेकपाका महासचिव कमरेड विप्लव नेत्र विक्रम चन्द पनि हुनुहुन्थ्यो। मभन्दा पहिला उहाँ बोल्नुभयो र भन्नुभयो, हामी अब एकता गर्नेछौँ, माओवादी हामी सब एक हुनेछौँ र 84लाई 64 बनाएर देखाउनेछौँ भनेर उहाँले भन्नुभयो। आदरणीय जनसमुदाय, माओवादी एकचोटि फेरि यो देशको बलियो पार्टी बनेर र देशमा स्थिरता, सुशासन र विकासको एउटा नयाँ गति हामीले पैदा गर्नु छ। मैले त संकल्प लिएँ, मैले प्रतिनिधि सभामा लास्टमा जे भाषण गरेँ तपाईहरुले सुन्नुभयो होला, त्यो मेरो संकल्प हो। देशका प्रति, जनताका प्रति एकचोटि फेरि सम्पूर्ण तागतको साथ जनतातिर फर्किने। त्यसकारण तपाईहरुको साथ सहयोग रहनेछ। उपचुनाव आउँदैछ, उपचुनावमा पनि हामीले त्यही स्पिरिट कायम गर्नुपर्नेछ। तपाईहरु सबैलाई म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।